यो साङ्गा चोकको यो भीमटार जहाँ माझी बस्ती छ, हजुर यहाँ भेट भयो, हजुर यहाँ किन आउनुभयो होला?
यहाँ आज चुनाव हाम्रो पशुपति शमशेर जबराको चुनावको घर दैलो कार्यक्रममा आएको।
पशुपति शमशेर जो उम्मेदवार हुनुहुन्छ यो क्षेत्रको, उहाँलाई भोट माग्न आउनुभयो अथवा लोकतान्त्रिक गठबन्धनलाई?
पहिला त पशुपति शमशेरलाई नै भोट माग्न आएको हो र लोकतान्त्रिक गठबन्धनलाई पनि।
यहाँका उम्मेदवार पशुपति शमशेर राणा हुनुहुन्छ, उहाँको पक्षमा माहौल कस्तो पाउनु भएको छ?
एकदमै राम्रो छ। यो चाहिँ सिन्धुपाल्चोकवासीहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ, किनकि पशुपति शमशेर जबरालाई सिंहदरबारमै छिर्नका लागि चाहिँ यति मरिहत्ते गर्नुपर्छ जस्तो लाग्दैन। धेरै जनतालाई थाहा छ, सिन्धुपाल्चोकवासीलाई पनि थाहा छ, सिंहदरबारमै उहाँको जन्म भएको, उहाँको आफ्नै घर हो। उहाँले बेलायतमा पढेर जब फेरि नेपाल फर्किसकेपछि सिन्धुपाल्चोक नै रोज्नुभयो। यो अविकसित ठाउँ थियो रे त्यो टाइममा, होइन? अहिले त विकसित देखिरहेको छ। त्यो बेलादेखि आफ्नो जवानी कालदेखि नै राजनीतिकमा होमिएर सिन्धुपाल्चोकवासीको सामिप्यतामा रहेर विकास धेरै पनि गर्नुभएको छ, होइन? उहाँले त्यत्रो शोक सुविधा सम्पन्न जीवनलाई त्यागेर पनि जनताको मतबाटै म राजनीति गर्छु भन्ने हिसाबले जनतामा आउनु भएको हो। उहाँले त्यो बेलामा चाहेको भए राजनीति नगरिकन पनि पावरमा बस्न सक्ने क्षमता भएका पृष्ठभूमि तपाईँहरूलाई थाहा छँदैछ। र अहिले पछिल्लो मैले यहाँ आएर बुझ्दाखेरि अथवा पहिला पनि सिन्धुपाल्चोकवासीहरू ज्यादा नै खुसी हुनुहुन्छ पशुपति जबराप्रति भन्ने कुराको चाहिँ मलाई पूर्ण रूपमा विश्वास छ।
अब फेरि पनि पशुपति शमशेरलाई यहाँका जनताले किन भोट हाल्नु पर्ला?
योभन्दा अगाडि उहाँले हारे पनि जिते पनि विकास त उहाँले नै गरिरहनु भएको छ नि। यहाँ त 42 सालदेखि, त 42 वर्ष भयो, होइन? उहाँले यहाँ विकासका लागि कति कामहरू गर्नुभएको छ। र लास्ट टाइम त उहाँले 2000 मतले नै हार्नु भएको हो। र त्यो बेलाको उम्मेदवारले के के काम गर्यो त यहाँ, उहाँले के के गर्नु भएको छ? यहाँको जनताले सबभन्दा पहिला एकदमै छातीमा हात राखेर एकपल्ट आफूले आफूलाई सोध्नुपर्छ कि वास्तवमा पशुपति शमशेरले हाम्रो लागि के के गरे र के गर्नेवाला छन्। उहाँलाई एकदम सिंहदरबारमा छिर्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ या मन्त्री बन्नुपर्छ भन्ने लोभले जनतामा यसरी मरिहत्ते गरेर मैले देखिरहेको छु, उकालो ओह्रालो यो गाह्रो, हामी जस्तो युवालाई हिँड्न गाह्रो, उहाँ अहिले पनि ठमठम हिँडिरहनु भएको छ। उहाँले यहाँको जनतालाई केही गरौँ केही दिउँ भनेर नै उहाँ यति नजिक हुनुहुन्छ। उहाँलाई आवश्यकता थिँदै थिएन, यसरी यहाँ आउनुपर्ने आवश्यकतै थिएन। उहाँले सुलभ ठाउँ पनि छान्न सक्नुहुन्थ्यो कुनै काठमाडौँको यति त्यो बेला त दुर्गमै थियो नि यो, आजभन्दा 20औँ 25औँ 20औँ वर्ष अगाडि, होइन? So I am really proud of him. सिन्धुपाल्चोकवासीले अत्यन्तै राम्रो अभिभावक पाउनु भएको छ र योपल्ट उहाँले अत्याधिक मतले जित्नुहुन्छ। उहाँले जित्नु भनेको प्रत्येक जनताको घर आँगनमा विकास हुनु हो। उहाँहरूले यसपालि उहाँलाई हराएर पठाउनु भयो भने चाहिँ उहाँहरू सिन्धुपाल्चोकवासीप्रति नै आफैलाई अन्याय र पाप लाग्छ।
हजुर, यहाँ यो क्षेत्रबाहेक अन्यत्र पनि चुनावी प्रचारमा हिँड्नु भएको छ?
म यहाँ आउन चाहिँ किन पनि आफै इच्छुक भएँ भने मैले पनि सोसियल काम यत्रैका क्षेत्रहरूमा गरि नै रहेको हुन्छु, हिडनमा, विदाउट पब्लिसिटी है, मेरो अभियानै छ। र यो ठाउँमा मलाई आउन पहिलादेखि नै इन्ट्रेस्ट भएको ठाउँ हो। र जति बेला म त्यो बाटो हिँड्थेँ सुटिङको क्रममा, यो सिन्धुपाल्चोक चाहिँ पशुपति शमशेरको चाहिँ क्षेत्र हो है, उहाँले एकदमै राम्रो विकास गर्नुभएको छ अरे भन्ने प्रकारको कुराहरू सुन्थेँ, होइन? त्यो सुन्दाखेरि पनि मलाई एकदम आउन मन लागेको थियो र उहाँको वास्तविक राजनीतिक क्रियाकलाप अथवा उहाँको जनताप्रतिको सामीप्यता हेर्न पनि म इच्छुक थिएँ र उहाँलाई सपोर्ट गर्न आएको हो। र म पार्टीको जिम्मेवारी व्यक्ति भएको हिसाबले पनि म आउनुपर्ने दायित्व नै हुन्छ, त्यो हिसाबले पनि आएको।